नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। तनहुँको देवघाट गाउँपालिका वडा नम्बर 4 काफलसोरा स्थित भुजेल समुदायका बासिन्दाहरूले पुस्तौँदेखि नाङ्लो बुन्ने पेसालाई अँगाल्दै आएका छन्। तर मेहनत अनुसार नाङ्लोको मूल्य भने पाउन नसकेको उनीहरूको गुनासो छ। एक रिपोर्ट। तनहुँको देवघाट गाउँपालिका वडा नम्बर 4 मा पर्छ काफलसोरा गाउँ। यहाँ आदिवासी जनजाति भुजेल समुदायको बसोबास छ। नाङ्लो बनाउने उनीहरूको परम्परागत पेसा हो। पुस्तौँदेखि काफलसोराका भुजेल समुदायका बासिन्दाहरू बाँसबाट नाङ्लो, डोको, डालो बनाउँदै आएका छन्। यहाँ धेरैजसो नाङ्लो नै बनाउने काम हुन्छ।
नाङ्लो बेचेर त्यही हो, अब हल्का फुल्का चाहिँ हुन्छ भनौँ होइन। आफूले पहिल्यैदेखि गरेको कामहरू होइन, आफ्नो ज्यान पालन गर्न सक्ने भएको छौँ भनौँ न।
अब चलनी भएर हिजोआजको मान्छे थाहा पायो, न त कहाँबाट थाहा पाउनु पर्ने थियो, थाहै पाउने थिएन। उसले अब बनाएको हेऱ्यो, त्यही सिक्यो।
सायद पुर्ख्यौली पेसा भएर होला सानादेखि ठूलासम्मलाई नाङ्लो बुन्ने सिप छ। उमेर पुगिसकेकाहरू प्राय सबैजसोलाई यसको राम्रो ज्ञान छ। काफलसोरामा भुजेल समुदायका 30वटा घरधुरी छन्। उनीहरूका हरेक घर घरबाट नाङ्लो उत्पादन हुन्छ। यही नाङ्लोबाट उनीहरू आर्थिकको जोहो गर्छन्।
यो नाङ्लो बुनेन भने त हाम्रो फेरि हाम्रो सबै कुरा त्यही हो। नाङ्लोबाट हामीले घर व्यवहार चलाउने हो, हाम्रो अरू आय आर्जन छैन, सबै हामी यही नाङ्लोमै भर पर्नुपर्छ। हामी लाउन खान सहित बच्चाहरू पढाउन सहित यही नाङ्लो सर।
स्थानीयहरू हातकै सहायताले नाङ्लो लगायतका सामग्रीहरू बुन्ने गर्छन्। महिलाहरू र पुरुष दुवैले यो काम गर्छन्। पालै पालो मिलाएर सामूहिक रूपमा पनि नाङ्लो बनाउँछन्। यी नाङ्ला काठमाडौँ, नारायणघाट, पोखरा लगायतका बजारमा बिक्री वितरण हुन्छन्।
नारायणघाट र हेटौडा र वीरगञ्ज र चाहिँ बुटोल र काठमाडौँ र चाहिँ पोखरा यतिमा हुन्छ। तर यति चार ठाउँ पाँच ठाउँमा हाम्रो बिक्री हुन्छ, तर यसको चाहिँ हामीले गरेको मेहनतको अनुसारको चाहिँ रुपियाँ चाहिँ पाएको छैन।
स्थानीयहरू फुर्सद हुने बित्तिकै नाङ्लो बुन्न लागिहाल्छन्। अन्य समयको तुलनामा दशैं तिहारको बेला माग धेरै हुने गर्दछ। सामान्यतया काफलसोराबाट प्रति नाङ्लो 100 रुपैयाँमा बिक्री वितरण हुन्छ। यसलाई बुन्न भने मेहनत बढी लाग्छ। लागतको तुलनामा नाङ्लोको मूल्य सन्तोषजनक नभएको उनीहरू बताउँछन्। धेरै मेहनत गरेर बनाइने नाङ्लोको उचित मूल्य पाउनुपर्ने उनीहरूको भनाइ छ।
बाँस गएर किनेर ल्याउनुपर्छ, आफ्नो बारीमा छैन, किनेर ल्याउने हो, गर्न उत्तिकै दुःख हुन्छ। केलाउनु पर्यो, बाँस काट्नु पर्यो, बनाउनु पर्यो, धेरै गाह्रो हुन्छ नि सर।
अब धेरै पैसा त कमिँदै कमिँदैन यसबाट। हामीले मिहिनेत धेरै चाहिन्छ यसलाई, किनभने अब हामीले तपाईँहरूले देख्नुहुन्छ यहाँ 2-4 दिन बसेर पनि तपाईँहरूले बुझ्नु सक्नुहुन्छ, किनभने यो नाङ्लो पनि एकै दिनमा उठ्दैन नि त, सबै कुरा जुत्दैन, यसलाई धेरै सामान चाहिन्छ। अनि त्यही कारणले गर्दाखेरिमा दुःख धेरै हुन्छ, मिहिनेत धेरै हुन्छ अनि पैसा चाहिँ थोरै हुन्छ।
बाँसको डालो नाङ्लो बनाएको विषयमा चाहिँ अब पहिला पुर्खाबाट नै हामीलाई यो गरिआएको, हामीलाई यो पुर्खाहरूको चाहिँ हाम्रो पेसा हो। यी पेसालाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने हाम्रो योग्यता भयो। र चाहिँ यो नाङ्लो डालोको लागि चाहिँ एकदम धेरै कमी छ रुपियाँको लागि।
र यसलाई चाहिँ म भन्न चाहन्छु कि जस्तै अब यो डालो नाङ्लो हामीले बनाउँछौँ, तर हामीले जम्मा 100 रुपियाँमा बेच्छौँ, तर यसको चाहिँ बजारी मूल्य हामीले भेटाउन सकिरहेको छैन।
अब गयो, अब भोटमा गयो, अब 100 200 हालेर ल्याउँछ। त्यहाँदेखि काटकुट गरेर दुःख हामीले गर्ने होइन, उही नखत मात्रै गर्ने। नखत लैगयो लैगयो 100 100 दिँदैन। हेर यसको चाहिँ मूल्य पाउनु पर्यो।
विशेष गरेर काफल सोह्र टोलमा धेरै मात्रामा भुजेल बस्ती भएको हुनाले बाँसको चित्रहरू धेरै मात्रामा उत्पादन हुन्छन् र त्यसले गर्दाखेरि यहाँबाट ढुवानीमा धेरै समस्या परेको छ, किनकि ढुवानीमा धेरै खर्च हुने गर्दाखेरि आफूले मेहनत गरेको अनुसार फल अलिकति प्राप्त गरेको छैन। त्यसैले गर्दाखेरि आगामी दिनहरूमा हामीले यो विशेष गरेर बाँसबाट उत्पादन हुने यो आय स्तर, आफ्नो जीवन आय स्तर योबाट नै आश्रित भएको हुनाले त्यसमा चाहिँ हामीले सहज गर्नुपर्छ, हामीले ढुवानीमा केही चाहिँ सेवा दिनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने हामीलाई मनन भएको छ। आगामी दिनमा हामीले यस्ता उत्पादन भएको चिजहरूलाई ढुवानीको लागि अवश्य पनि हामीले केही न केही सहुलियतमा चाहिँ व्यवस्था गर्ने हाम्रो जमर्को चाहिँ छ।
पछिल्लो समय सहर बजारमा आएका प्लास्टिकका नाङ्ला भन्दा बाँसबाट बनाइने काफलसोराका नाङ्ला निकै आकर्षक छन्। स्थानीय स्रोत साधनबाट बनाइने यस्ता सामग्रीहरू वातावरणीय दृष्टिकोणले समेत लाभदायक मानिन्छन्। नाङ्लो बनाउने सिपलाई अझै व्यापक बनाएर प्रथाजनित सिपबाट पनि राम्रो आम्दानी गर्न सकिन्छ। त्यसैले काफलसोरावासीको नाङ्लो बुन्ने सिपको संरक्षण र प्रवर्धनका लागि स्थानीय सरकार र सरोकारवालाले ध्यान दिन आवश्यक छ। नाङ्लो बुन्ने पेसापछि अब हाइकिङको विषयमा कुराकानी गरौँ। हाइकिङ गर्दा मनोरञ्जनसँगै स्वास्थ्यमा पनि फाइदा हुन्छ। बाँके जिल्लाको नरैनापुर स्थित सन्तानेश्वर मन्दिर पछिल्लो समय हाइकिङ गन्तव्यको रूपमा विकास भइरहेको छ। आँखीझ्यालका लागि कृष्ण अधिकारीले तयार पारेको यो भिडियो सामग्री। बढ्दो सहरीकरण, व्यस्त र आधुनिक जीवनशैलीले गर्दा पछिल्ला वर्षहरूमा हिँडडुल गर्ने बानी हराउँदै गएको छ, जसले गर्दा शारीरिक व्यायामको कमी हुनुका साथै वन जङ्गल, हिमाल, पहाड, चराचुरुङ्गी र वन्यजन्तु सम्बन्धी ज्ञान कम हुँदै गएको छ। सहरी क्षेत्रमा बसोबास गर्ने मानिसहरू सहर नजिकका पहाड र जङ्गलहरूमा भने हिँडडुल गर्ने क्रम सुरु भएको छ। सहर नजिकका पहाड र जङ्गलमा एक दिन हिँडडुल गर्नुलाई पदयात्रा अर्थात् हाइकिङ भनिन्छ। हाइकिङ गर्दा छिटो छिटो नभएर बिस्तारै आराम गर्दै हिँड्ने गरिन्छ। बाँकेको नेपालगञ्जमा पनि हाइकिङ गर्ने क्रम सुरु भएको छ। पर्यटन व्यवसायीहरूले नेपालगञ्जका मानिसहरूलाई नजिकमा रहेका पहाडहरूमा हाइकिङ गराउन थालेका छन्। नेपालगञ्जबाट करिब 30 किलोमिटरको दूरीमा रहेको नरैनापुर गाउँपालिकामा पर्ने सन्तानेश्वर महादेवको मन्दिर भएको पहाड हाइकिङका लागि उपयुक्त गन्तव्य बन्दै गएको छ। हिँडडुल गर्दा खुम्चिएका नसा तन्किन्छन्, शरीरबाट पसिना निस्कन्छ, पसिनाबाट शरीरभित्रका फोहोर तत्त्व बाहिर निस्कन्छन् अनि शरीरमा ताजापन आउँछ। स्वच्छ वातावरण भएका जङ्गलमा हिँड्दा शरीरले पर्याप्त मात्रामा अक्सिजन पाउँछ। श्वास प्रश्वास राम्रो भई शरीर हल्का भएर स्वास्थ्य पनि राम्रो हुन्छ। स्वच्छ हावा र सफा ठाउँमा हिँड्दा मन सफा हुनुका साथै शरीरमा स्फूर्ति बढ्छ। हाइकिङ शारीरिक र मानसिक दुवै दृष्टिले स्वास्थ्यका लागि फाइदाजनक भएको चिकित्सकहरू बताउँछन्।
एक किसिमले हामी एकदम व्यस्त लाइफ स्टाइलमा जिउने मान्छेहरू सबैजना आजभोलि यसो फुर्सद मिलाएर एउटा एक्सर्साइज शरीरको लागि एउटा शारीरिक साथसाथै मानसिक स्वास्थ्यको लागि चाहिँ एकदमै महत्त्वपूर्ण हुँदो रहेछ। मैले पनि धेरै पछि यो धेरै ठुलो समूहमा हाइकिङ गर्न मौका पाएँ, खुसी लागिरहेछ, एकदम मन पनि प्रसन्न छ, शरीर पनि अलिक फुर्तिलो भएको छ।
शारीरिक अस्वस्थता हुनुको प्रमुख कारण भनेको मोटोपन, अल्छीपन भनौँ न। अहिले मान्छेहरूमा फिजिकल एक्टिभिटी छैन, बाहिर काममा ननिस्किने, धेरै जसो कामहरू चाहिँ बसेरै गर्नुपर्ने, अफिस वर्क, टेबल वर्क, गाडीको ट्राभलले गर्दाखेरि चाहिँ जुन अहिलेको नयाँ जेनेरेसनमा चाहिँ मोटोपन, अस्वस्थता छ। अब सानै उमेरमा चाहिँ चिनीको रोगहरू लाग्ने, डायबिटिज, हाइपरटेन्सन हुने, हार्ट एट्याक हुने जुन समस्याहरू छ, यो विभिन्न कुराहरूलाई चाहिँ न्यूनीकरण गर्नको लागि फिजिकल एक्टिभिटी चाहिन्छ र फिजिकल एक्टिभिटीको एउटा चाहिँ महत्त्वपूर्ण पार्ट चाहिँ हाइकिङ हो।
पछिल्ला दिनहरूमा सहरी क्षेत्रका पर्यटकहरूका लागि हाइकिङ लोकप्रिय बन्दै गएको छ। यो सँगै पर्यटन व्यवसायीहरूले हाइकिङ रुटहरूमा पर्यटकहरूका लागि विभिन्न प्याकेजहरू सञ्चालन गरिरहेका छन्।
नेपालगञ्जको लागि त यो राम्रो छ, टाढा छैन, नजिकै छ र विकेन्ड डेस्टिनेसन जस्तो अब शनिबार आउने, सानो भोज गर्ने, ड्राई पिकनिक गर्ने। तर जसरी 2 घन्टा वाक गरेपछि तपाईँको हेल्थ वाइज पनि राम्रो भयो। त्यसको लागि यो एट्र्याक्सनलाई अलिकति विकास गर्न सक्यो भने अलिकति बाटोको निर्माण र फोहोरको व्यवस्थापनमा अलिकति सुरुवातदेखि नै अब हामी जङ्गलको बाटो हुँदै आउँछौँ, चराको चिरबिर आवाज, त्यो खोलाको किनारमा आउँछौँ, यसले एकदम एट्र्याक्सन छ, यसले पिस अफ माइन्ड ल्याउँछ।
नेपालगञ्जबाट करिब 20 किलोमिटर साइकल, मोटरसाइकल, गाडी चढेर नरैनापुर पुगेपछि करिब 7 किलोमिटर जङ्गल क्षेत्र पैदल हिँडेर सन्तानेश्वर मन्दिर भएको पहाडको चुचुरोमा पुग्न सकिन्छ। नरैनापुरमा रहेको सन्तानेश्वर मन्दिर क्षेत्रको हाइकिङ स्वास्थ्यका साथै धार्मिक दृष्टिकोणले पनि उपयुक्त रहेको छ।
द्वापर युगमा यज्ञ भएको रहेछ। त्यो यज्ञ हुँदाखेरि बनेको जो वेदी हो, एउटा वेदी चाहिँ यहाँ जस्ताको तस्तै भएको हुनाले त्यसैमा चाहिँ सबैले यहाँका नागरिकहरूले आस्था राखेका पूजापाठ गरिरहेका रहेछन्। अनि 35देखि चाहिँ झन्डावा यसको नाम हो, 1935देखि। त्योभन्दा अगाडि बेदिया पहाड थियो। त्यो वेदीले गर्दाखेरि यहाँको महत्त्व ज्यादा भएर जो मान्छेले जस्तो इच्छा लाग्छ त्यस्तै आफ्नो निवेदन गरेपछि त्यो चिज पूर्ति हुने भावनाले यहाँको महत्त्व ज्यादा बढेको।
सन्तानेश्वर मन्दिरको दर्शन गर्नाले सन्तान नभएका दम्पतिहरूको सन्तान हुने धार्मिक विश्वास गरिन्छ। हाइकिङ गर्दै सन्तानेश्वर मन्दिरको दर्शनका लागि नेपालगञ्ज लगायत छिमेकी मुलुक भारतको सीमावर्ती क्षेत्रबाट समेत भक्तजन आउने गर्छन्।
संतानेश्वर का महिमा बता रहे, शंकर जी का स्थान है और शंकर जी का जो स्थान होता है वो अपने आप में एक महिमा चकित स्थान होता है यहाँ। और कहा जाता है कि हर लोगों की मुरादें पूरी होती हैं।
शरीरको व्यस्त जीवनशैली, धुवाँ धुलो र कोलाहलबाट बाहिर निस्केर स्वच्छ हावामा सास फेर्दै वन जङ्गल हुँदै पहाडका चुचुरोहरूमा चढ्नुको मज्जा नै बेग्लै हुने गरेको अनुभव हाइकिङ गर्नेहरूको छ।
धार्मिक पर्यटनका हिसाबले पर्यटनको चहलपहल नरैनापुर क्षेत्र, खास गरी यो राप्तीपारी क्षेत्रमा बढावा दिन यसले निकै महत्त्वपूर्ण योगदान पुर्याउँछ। हामीले पहिलो पटक यहाँ चाहिँ माउन्टेन बाइक लिएर नरैनापुर स्थित यो सन्तानेश्वर मन्दिरलाई चाहिँ आम रूपमा एक्सपोज गरेका थियौँ। यसमा यो नेपालगञ्ज साइक्लिङ क्लबको चाहिँ अगुवाईमा यो मन्दिरलाई चर्चामा ल्याउने काम पनि हामीले गरेका थियौँ।
धार्मिक आस्थाको हिसाबले यसलाई सन्तान नभएका र निसन्तान व्यक्तिहरू यहाँ आएर महादेवको पूजा अर्चना गर्नाले सन्तान प्राप्ति हुने एउटा आस्थाको विषय रहेको छ।
बाँके जिल्लाको पर्यटन प्रवर्धनका लागि हामी बाँकेवासीले नै केही चिज गर्नुपर्छ। बाहिरबाट आएर कसैले गर्दैला भनेर आशा गर्नु नि त हुँदैन। आज हामीले धेरै क्षेत्रका मानिसहरूलाई समेटेर चाहिँ यो हाइकिङमा आएका छौँ। भोलि हामी अर्को ठाउँमा जान्छौँ, पर्सि अर्को ठाउँमा जान्छौँ।
नरैनापुर गाउँपालिकाले सन्तानेश्वर क्षेत्रलाई हाइकिङका लागि उपयुक्त रुटको रूपमा विकास गर्ने तयारी गरिरहेको छ।
आप लोग मुझे बताएं आगे कैसे बढ़ना है, उसके लिए सहयोग मैं पूरा करूंगा। जैसे भी एक भाई साहब ने कहा कि रास्ता बनना है, तो मैंने कह दिया कि एक हफ्ते के अंदर मैं बनवा दूंगा। तो मैं काम करना चाहता हूँ, लेकिन मुझे सपोर्ट चाहिए आप लोगों से।
स्वास्थ्य आफैमा अमूल्य सम्पत्ति हो। हाइकिङ गर्नाले स्वास्थ्य र मनोरञ्जन दुवै प्राप्त हुन्छ, साथै त्यहाँको वस्तुस्थितिबारे ज्ञान प्राप्त हुन्छ। अर्कोतर्फ स्थानीय पर्यटनमा समेत टेवा पुग्छ।
त्यसैले स्थानीय स्तरमा रहेका प्राकृतिक तथा धार्मिक गन्तव्यलाई पर्यटनसँग जोड्ने किसिमका दिगो योजनाहरू सञ्चालन गर्नेतर्फ ध्यान दिन आवश्यक छ। नेपालका थुप्रै स्थानहरू हाइकिङका लागि उपयुक्त छन्। यस्ता हाइकिङ स्थलबाट स्थानीय स्तरमा पर्यटनका गतिविधि पनि सञ्चालन गर्न सकिन्छ। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।